Hello guys, welcome back to my YouTube channel है। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै। अनि के चलिरहेछ तपाईँको जिन्दगी? आजभोलि धेरै समयपछि, लगभग म 2 महिना या 3 महिनापछि म युट्युबमा फेरि आएछु। पहिलाको जस्तै माया र साथ सपोर्ट सधैँ राखिराख्नु होला। यहाँ अगाडि हाम्री साथीहरू यहाँ हाँसिराखेका छन्। खै मैले युट्युबमा बोल्न पनि पाइने होइन कि आफ्नो च्यानलमा। अनि युट्युब च्यानल मेरो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म ठ्याक्कै रामा रसुनको किनमिनी मैदानमा छु। एकदमै ठुलो मैदान हो यो, हाम्रो खेल क्षेत्रको लागि एकदमै ठुलो, एकदमै राम्रो मानिएको छ यहाँ खेल मैदान। हामी यहाँ क्रिकेट अर्को वर्ष हामी यहाँ के भन्यो क्रिकेट आयोजना गर्ने उसमा छौँ। गाउँपालिकाले पनि ध्यान आकर्षण गराइदिनु पऱ्यो यसमा अनि खेल क्षेत्रमा। र ल तपाईँलाई भेट्छौँ हामी अब सेउ माथि रसुन मैदानमा। फेरि माथि पहाड हो यो पहाड, एकदमै सर धेरै एकदमै मैदान राम्रो छ। यहाँ घुम्न आउनु होला तपाईँहरू पनि। यहाँ हाम्रो उता भटाघाटीको ग्रुप हो यो। हामी चाहिँ म ट्याक्क पछाडि छु। ल म अहिले चाहिँ हामी करिब 10 मिनट हिँडेपछि किनमिनीको माथि पुगेर हामी अहिले फर्किने। यो पछाडि ग्राउन्ड देखिराख्नु होला पनि किनमिनी मैदान तपाईँहरूलाई है। चट्ट पछाडि हेर्नु होला। ल पछाडि हेर्नुहोस्, यो किनमिनी मैदान। यो भेडाहरू चराइराखेका छन् अहिले भेडाहरू। यो चाहिँ ढुङ्गा चाहिँ के गरेको भन्नु होला तपाईँ? यो ढुङ्गा चाहिँ पहिला यो यहाँ भैँसी ल्याउने खरकहरू छानाहरू थियो, यहाँ आलु लगाउँथे गाउँलेहरू। अनि आजभोलि चाहिँ यो फोहोर देवस्थानका लागि रामारोशन पर्यटन बोर्डले यो फोहोर यहाँ घुम्न आएपछि यो फोहोर चाहिँ जथाभावी नफाल्नु होला भनेर कागजका टुक्राहरू, खोस्टा बिस्कुटका त्यस्ता त्यस्ताहरू, पानीका बोतलहरू खायो भने यो कचराको उसमा हालिदिनु होला है, फोहोर सङ्कलन गर्ने ठाउँमा। अनि चाहिँ यो किनमिनीको एकदमै राम्रो भ्यू। यो उकालो चढेर 10 मिनट लाग्छ करिब। यहाँ कहिले नआएको मान्छेलाई 20 मिनट पनि लाग्न सक्छ, हामी जस्तै युवालाई 10 मिनट या 8-9 मिनट पनि लाग्न सक्छ, त्यस्तै हो। अरू राम्रो छ यो एकदमै। पहिला यो किनमिनी मैदान चाहिँ पहिला यो जनयुद्धकालमा तालिम केन्द्र बनाइएको थियो अरे यहाँ। यो उता यो मैदानमा पुरै छापहरू छ यहाँ माओवादीहरूले कोरेको बङ्करहरू एकदमै। यहाँ पहाड छ एकदमै माथि, यहाँ देखिन्न अहिले। ल भेट्छु तपाईँलाई म माथि रसुन मैदानमा अब है। अनि welcome back guys, finally हामी रसुन मैदान पुगिसकेका छौँ। फेरि करिब 1 घन्टाको हिँडाइपछि हामी मिनमिन मैदानबाट हामी रसुन मैदान पुगिसकेका छौँ। पछाडि भिड एकदमै चट्टान हेर्न सकिन्छ तपाईँ, चट्टान पछाडि एकदमै हामी चाहिँ ग्रुप हाम्रो चाहिँ किनमिनी रसुन मैदानमा पुगिसकेको छ। हेर्नुहोस् यो पुरै भिड, यो एकदमै माथि हाम्रो यो कालीकोटको सिमाना, अग्लो जहाँ यो अग्लो डाँडा छ त्यहाँ हाम्रो कालीकोटको सिमाना हो। यहाँ उता ताल क्षेत्र पनि देखाउँला तपाईँलाई फेरि। योभन्दा अगाडि मैले तालमा पौडी खेलेको, ढुङ्गा हालेको पुरै भिडियोहरू हालेको छु। अहिले चाहिँ हामी ठ्याक्कै रसुन मैदानमा घाँस आजभोलि यो रातो रातो भएको छ, फेरि हल्लाखुल्ला भइरहेको छ पछाडि। यो छ साथ सपोर्ट पनि माया राखिराख्नु होला भन्न चाहन्छु होइन। त्यही हुन्छ जिन्दगीमा, कहिलेकाहीँ उतार चढाव जिन्दगी होइन, उकालो ओह्रालो भनिरहन्छ तर। अनि यो फोहोर चाहिँ यहाँ आएर फोहोर चाहिँ नफालिदिनु होला यो हेर्नु यस्तो। अनि यहाँ साली नानीहरू बोलिराखेका छन् यहाँ अगाडि है। ल यहाँ कसले यहाँ फोहोर पनि यसरी नफ्याँकिदिनु होला। यहाँ फोहोर फाल्ने ठाउँहरू यहाँ उ गरिदिएको छ। पछाडि चट्टान एकदमै हेर्नु यो भिड। एक साल अगाडि यहाँ अङ्ग्रेजहरू पनि आएका थिए, अङ्ग्रेजहरू। हामी हिँडिराखेका छौँ पछाडि, अगाडि गफ गफ गरिराखेका छन् चोरीहरू बिल्कुल बारामा। अनि यस्तै छ टोलीहरू। यहाँ।
अगाडि के गफ भइरहेछ, हामी पछाडि छौँ र झन्डासहित बोकेर हिँडिराख्नु भएको छ यहाँ अगाडि। यस्तो छ।